भएको छ। यसलाई कति मान्छेले होचाइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ। ल कति छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो। सबै मानवजीहरूलाई म अनुरोध गर्न चाहन्छु, जनता रुवाएर कुनै पनि आतङ्क मचाउने चिजलाई पाल्न सकिन्न। जनता रुवाएर कुनै पनि देश छोड्न बाध्य बनाउनेलाई हामी पाल्न सकिन्न। तपाईँलाई लाग्छ आज तपाईँ हामीले खाएको भत्ता पनि त्यो बाँदर गोठाला गर्दै हुर्काको आमा बाउको छोरा छोरीहरूले विदेशबाट पठाइरहेको छ नि, उहाँहरूको पीडा हामीले भनिरहेका छौँ। सभामुख महोदय, यसको विषयमा छलफल हुनुपर्छ। यदि जनताको आवाजहरूलाई कसैले पनि दबाउन चाह्यो भने म अनुरोध गर्न चाहन्छु, एकचोटि सोच्नका लागि सबै मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, यो आवाजहरू चान्चुने आवाज होइन। जनताको बाँदरप्रतिको आक्रोशको आवाजहरू चान्चुने आवाज होइन, भुइँ मान्छेहरूको आवाज हो, जसलाई दमन गर्यो भने तपाईँप्रति भोलि आइलग्न सक्छ। हिजो कसैले कसैको घर जलायो होला, भोलि बाँदरले दुःख दिएको मान्छेहरू आएर तपाईँको घर कब्जा गर्न सक्छ। भन्नुको आशय यो होइन कि मान्छे आक्रोशित हुँदाखेरि के के हुँदो रहेछ भन्ने कुराको मैले ख्याल मात्रै गराएको। यो सदनमा छलफल हुनुपर्छ, सरकारले यसलाई सिरियसली हेर्नुपर्छ र आज जति हाँसी मजा उडाइरहेको छ, जति जनताहरूलाई हेपिएको छ, यो आवाजहरूलाई कदापि दमन नगर्नको लागि अनुरोध गर्न चाहन्छु। के गर्ने हो, दुई तिनवटा हिसाबबाट हिजोको प्र्याक्टिसहरू पनि छ। जतिखेर जनताहरूलाई बन्दुक दिन्छ, अहिले सोखको लागि बन्दुक दिने होइन, आज सोखको लागि महँगा महँगा बन्दुकहरू पनि जनताले अथवा धेरै शौखिनहरूले ट्याक्स तिरेर बोकेको हामी भेट्छौँ, ट्याक्स तिरेर राखेको हामी भेट्छौँ। कुन मन्त्रालय अन्तर्गत हो, जनतालाई बन्दुक दिनुपर्ने हो कि? हामी छलफल गरौँ। बन्दुक दिनु भन्ने बित्तिकै यहाँले सबै चिज मान्छेहरूले बुझ्ने कुरा फरक फरक हिसाबले बुझ्न सक्छ, तर हिजोको अभ्यासहरू हेर्दाखेरि
मान्य सदस्य, समय सकियो।
यो चिजमा ध्यान केन्द्रित गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य मधुकुमार चौलागाई, समय 3 मिनेट। यसपछि मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुखज्यू, म यो सदनमा उभिँदै गर्दा कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरूले कर्णालीको पीडा बोल्दै गर्दा मलाई पनि झस्काइरहन्छ काभ्रे क्षेत्र नम्बर 1 को पीडाले। राजधानीबाट 29 किलोमिटर पार गरेपछि पुग्न सकिने काभ्रेको क्षेत्र नम्बर 1। सम्माननीय सभामुख महोदय, त्यो क्षेत्र नम्बर 1 को धुलीखेल राष्ट्रिय राजमार्गले केही भागहरू छोएको छ। नवबुद्ध नगरपालिका राष्ट्रिय राजमार्गको 33 किलोमिटरले छोएको छ र यता काभ्रे भन्ज्याङबाट दाप्चासम्मलाई हेर्ने हो भने जम्मा 6 किलोमिटरले छोएको छ। उता चौरी देउराली जम्मा 18 किलोमिटर छ भने रोसी जम्मा 2 किलोमिटर मात्रै बाटो छ, त्यो कालोपत्रे भएको बाटो छ। खानीखोला महाभारतको अवस्था त्यस्तै छ। खानीखोलाको तालढुङ्गा राष्ट्रिय पञ्चायतमा पनि सुनिन्थ्यो, अहिले पनि सुन्न पाइन्छ। राष्ट्रिय पञ्चायतमा खोपासी तालढुङ्गा राजमार्ग बन्दैछ भन्ने कुरा के साँचो हो भनेर भन्ने गरेको सुनिन्थ्यो। आज त्यो राजमार्ग जम्मा 2.5 किलोमिटर मात्रै बनेको छ। मैले यहाँ जोड्न खोजेको विषय के हो भने काभ्रे क्षेत्र नम्बर 1 868 वर्ग किलोमिटरमा फैलिएको छ। यो 868 वर्ग किलोमिटरमा फैलिएको काभ्रे क्षेत्र नम्बर 1 मा 1,61,796 जना जनसङ्ख्या रहेका छन्। तर त्यहाँको बाटोको अवस्था हेर्ने हो भने अहिलेसम्म जम्मा 81.5 किलोमिटर बाटो मात्रै कालोपत्रे भएको अवस्था छ। सम्माननीय सभामुख महोदय, के राज्यको वितरण प्रणाली यही हो? के राज्यले यसै गरी हेला गरिराख्ने हो काभ्रेको क्षेत्र नम्बर 1लाई? यो अबका दिनहरूमा पनि म सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। काभ्रे क्षेत्र नम्बर 1 को यो भौतिक पूर्वाधारको क्षेत्रमा भएको लथालिङ्ग अवस्था, भौतिक पूर्वाधारको क्षेत्रमा गरिएको व्यवस्थालाई यदि ध्यान नदिने हो भने काभ्रे क्षेत्र नम्बर 1 का जनतालाई अब यो सही हुनेवाला छैन। त्यसकारण म सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु, यसपालि बजेट विनियोजन गर्दा काभ्रे क्षेत्र नम्बर 1 ले तिरेको करको न्यायोचित वितरण होस्, अन्यथा काभ्रे क्षेत्र नम्बर 1 का जनताले विद्रोहको आवाज उठाउनेछन्, चेतावनी दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, जनताले स्वच्छ खानेपानी खान पाउनुपर्छ। राज्यले थुप्रै ठाउँमा लिफ्टिङ आयोजनाहरू सञ्चालन गर्यो। लिफ्टिङ आयोजनाहरू सञ्चालन गर्दै गर्दा खण्ड खण्डमा राज्यले मोटरहरू जडान गरेको छ। ती मोटरहरू थुप्रै विद्युत युनिटहरू खपत गर्ने खालका परे, जसको कारणले गर्दाखेरि विद्युत युनिटहरू खपत भएको विद्युत युनिटको महसुल तिर्न।
मान्य सदस्य बुद्धि प्रसाद पन्त, समय 3 मिनट। यसपछि मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, आज म आर्थिक नगरी वीरगञ्जको प्रतिनिधित्व गरेर यस गरिमामय सदनमा बोलिरहँदा समग्र मुलुककै झन्डै आधा राजस्वको भार थेग्ने मधेस प्रदेशको एकमात्रै महानगर वीरगञ्ज सहर अघिल्ला सरकारहरूबाट सधैँ उपेक्षित भएको गम्भीर विषय म यस गरिमामय सदनमा राख्न चाहन्छु। वीरगञ्ज सधैँ राज्यलाई राजस्व र कर दिन मात्रै अगाडि रह्यो, तर राज्यबाट विकास निर्माणका बजेट पाउन भने सधैँ पछाडि रह्यो, पछि पारियो। के वीरगञ्जले सधैँ राज्यलाई दिने मात्र हो? वीरगञ्जले राज्यबाट केही नपाउने? त्यसैले सभामुख महोदय, यसपालिको बजेटमा दशरथ रङ्गशाला पछिकै ठुलो वीरगञ्जको नारायणी रङ्गशाला र वीर अस्पतालभन्दा केही वर्ष मात्रै कान्छो वीरगञ्जको नारायणी अस्पताललाई उच्च प्राथमिकता दिइयोस् भन्ने वीरगञ्जवासीको व्यग्र चाहना छ। त्यसैगरी सरकारले सहकारी पीडितको निक्षेप रकम फिर्ता प्रक्रिया सुरु गर्दै गर्दा विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको वीरगञ्ज स्थित सानो पाइला सहकारीमा रहेको त्यहाँको बचतकर्ताहरूको रकम फिर्ता प्रक्रिया पनि यथाशीघ्र सुरु होस् भन्ने हाम्रो आवाज सम्मानित सदनसम्म पुर्याइदिनुहोस् न भनेर त्यहाँका सहकारी पीडितहरूले मलाई जिम्मा दिएका छन्। त्यसको यथाशीघ्र सम्बोधन गरिदिन म सभामुखज्यू मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा वीरगञ्जको गण्डकदेखि भन्सारसम्मको करिब 5 किलोमिटर सडक खण्डको दुवैतिर सयौँ वर्ष अघि बसेको वीरगञ्जको मुख्य बजारका करिब 1200 घरहरू 1.5 महिना अगाडि छोटो सूचना र बिना योजना डोजर लगाएर भत्काइदिँदा त्यहाँ धेरै अन्यलता सिर्जना भएको छ। सयौँ मेन रोडवासीहरू घरबार विहीन हुने तथ्य पनि मैले केही दिन अगाडि यस गरिमामय सदनमा राखेको थिएँ। त्यहाँ लाल पूर्जा भएका जमिन र नक्सा पास भएका वर्षौँदेखि सरकारी दस्तुर तिरेका घरहरू बिना मुआब्जा भत्किएका छन्। यसकारण त्यहाँ निरन्तर रूपमा त्यहाँका जनताहरू आन्दोलित छन्। यस घटनालाई सरकारले बागमती किनारको बस्तीको नजरले नहेरिदिन अनि एउटा सांसदले सार्वभौम संसदमा राखेको आम जनताको समस्याहरू यथाशीघ्र उचित सुनवाई गर्न पनि म सम्मानित सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले जनताको समस्या देख्नुपर्छ, जायज समस्या सुन्नुपर्छ र जवाफ पनि दिनुपर्छ। सम्मानित सभामुखज्यू मार्फत सरकारलाई म पुनः यसमा ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र शाह कलवार, समय 3 मिनट। यसपछि मान्य सदस्य प्रमोद कुमार महतो।
सम्माननीय सभामुख महोदय, म सर्लाही क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि आज मेरो क्षेत्रका हजारौं नागरिकहरूको आवाज लिएर यो गरिमामय सदनमा उपस्थित भएको छु। सर्लाही जिल्ला आफैमा धेरै सङ्ख्यामा अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू रहेको जिल्ला हो। मेरो क्षेत्रमा पनि भूमिहीन सुकुम्बासी समस्या विकराल रहेको छ। विगत 40 वर्षदेखि एउटै ठाउँमा बसोबास गरेका नागरिकहरू र 2021-22 सालमै नापी भएका जग्गाहरू समेतको अझैसम्म लाल पूर्जा पाउन सकेका छैनन्। यो अवस्था हेर्दा लाग्छ हामीले लामो समयदेखि विकासका कुरा त धेरै गर्यौं, तर नागरिकका आधारभूत मौलिक अधिकारहरू खाना, नाना र छानाको सुनिश्चितता गर्न सकेनौँ। आज सुकुम्बासीलाई लाल पूर्जाको आश र त्रास देखाएर केही पार्टीका स्थानीय नेताहरूले भड्काउको राजनीति गर्दैछन्। हिजोको दिनमा कसले कति गर्यो त्यो सबैको सामु सर्लङ्गै छ। जग्गा धनी प्रमाण पूर्जा नभएको कारणले स्वदेशमै केही गर्छु भन्ने युवाहरूले पनि ब्याङ्कबाट ऋण लिई कुनै व्यवसाय गर्न सकेका छैनन्। एउटै जमिनमा दोहोरो तेह्रो दाबीका कारण हजारौं व्यक्तिहरू लामो समयदेखि मुद्दा मामलामा अल्झिनु परेको छ। सुकुम्बासीको परिभाषा अव्यावहारिक नभएकोले गर्दा वास्तविक पीडितले राहत पाउन सकेका छैनन्। यो केवल घर जग्गाको समस्या नभई आर्थिक, सामाजिक र मनोवैज्ञानिक असुरक्षाको समस्या पनि हो। सम्माननीय सभामुख महोदय, यो समस्या कुनै एक दल वा एक सरकारको एजेन्डा होइन, हामी सबैको साझा जिम्मेवारी पनि हो। जुन नागरिकसँग आफू बसोबास गरिरहेको घर जग्गाको कागज हुँदैन, ऊ आफ्नो पहिचान स्थापित गर्न सक्दैन, ऊ आफ्नो सम्पत्ति सुरक्षित गर्न सक्दैन, ऊ समाजलाई योगदान गर्न सक्दैन। राज्य त्यही नागरिकको लागि बढी जिम्मेवार हुनुपर्छ जसको कोही सहारा हुँदैन। अत सुकुम्बासीको हक अधिकार सुनिश्चित गर्न, अन्यायको साम्राज्य भत्काई न्यायको जग बसाउन, जनताको आँसु पुछी जीवनमा उज्यालो ल्याउन हामी आज पनि यो समस्या समाधान गर्न सकेनौँ भने बारम्बार यही समस्या दोहोरिरहन्छ। अत सुकुम्बासी नागरिकलाई घर जग्गाको अधिकार दिनु भनेको केवल लाल पूर्जा मात्र दिनु होइन, उनीहरूलाई अधिकार सम्पन्न बनाउनु हो, उनीहरूको जीवन सुरक्षित गर्नु हो, उनीहरूको भविष्य सुनिश्चित गर्नु हो। अन्तमा यस सम्मानित सदनमा उठान भएका विषयहरूलाई अभिलेखको रूपमा मात्र नराखी 72 घण्टाभित्र कार्यान्वयनमा लैजान यसै सदन मार्फत सरकारवाला सबै निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य प्रमोद कुमार महतो, समय 3 मिनट। त्यसपछि मान्य सदस्य सुजाता तामाङ।
सम्माननीय सभामुख महोदय, म आज महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 3 कालापानी क्षेत्रमा हालै घटेको केही संवेदनशील सरकारी गाडीमा आगजनी तथा गम्भीर घटनाप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, वन कार्यालयका केही कर्मचारीहरू बस्तीमा पुगेर स्थानीय नागरिकलाई घर भत्काइने चेतावनी।